शिक्षकहरूको त आन्दोलन भन्दा पनि रमाइलो रहेछ त। काठमाडौँको टप टप न्युजहरूले लेखिसक्यो त। अहिले शिक्षक आन्दोलनले गर्दा काठमाडौँको हुन्छ नि अब
काठमाडौँमा कन्डम सर्टेज भयो भनेर मिडियामा आएको थियो हेर्नु शिक्षक आन्दोलनले। यहाँ सुन्नु म तपाईँ सुन्नु, यिनीहरूका यी सबै झोले हुन्, यी सबै कोही काङ्ग्रेसका झोले, कोही माओवादीका झोले, कोही अब एमालेबाट पनि निक्ले आएका छन्।
फटाहरू रहेछ होइन शिक्षकहरू। शिक्षकहरू त सबै एमालेको अरे,
कोही होइन त्यहाँ एमाले त्यहाँ हेर्नु न प्रधानमन्त्रीलाई गाली गर्दै थिए हावा तालमा। त्यहाँ तपाईँले एउटा कुरा भन्नु, त्यहाँ शिक्षकै थिएनन्। कतिले तपाईँ कुन विषय पढाउनुहुन्छ त मेरो विषयको के कुरा गर्नुहुन्छ भन्दै नामै थाहा छैन, के को लागि आएको त्यो पनि थाहा छैन।
नामै थाहा छैन भन्छ, हामी मागको लागि आएको भन्नुहुन्छ उहाँहरू।
यो देशको प्रधानमन्त्री को त्यसको नाम पनि थाहा छैन, कुन विषय पढाउँछन् त्यो पनि भन्दैनन्, कुन शिक्षक कुन त्यो पनि भन्दैनन्, कुन स्कुल बास रोडमा आयो हलियो सबै तपाईँको यो सरकार ढाल्ने नियत।
रेशम चौधरीले त
ज्यानमारा होइन, टिकापुरको घटना त्यत्र 7जना पुलिस मरे, 7जना पुलिस मरे।
टिकापुरको त्यहाँको प्रत्यक्ष देख्ने जनताहरूले के भन्छ भने नि, रेशम चौधरीले थारूहरूको बुलन्द आवाज उठाउँदाखेरि अरू केही पार्टीहरूले आएर चाहिँ हत्या गरेको भन्छ।
सुन्नु सुन्नु न सुन्नु, ठिक छ ठिक छ। रेशम चौधरी त्यतिखेर यिनै पार्टीसँग लाग्ने, यिनै पार्टीसँग मिलेर दुनियाँ नाना भाती गर्ने, दुनियाँ चटक देखाउने। अब अहिले यो पार्टीले यसो गरौँ त्यो यहाँ सबैभन्दा ठुलो कुरा पार्टी छोडेर एउटा पार्टीमा लागेको मान्छे त्यो पार्टी छोडेर काहीँ निष्कासन भएर अर्को पार्टीमा जान्छन्, अर्को पार्टीले लिनु हुँदैन, त्यसलाई रेस्ट्रिकेट गरिदिनुपर्छ समाजबाट। यहाँ के भयो भन्नुहुन्छ भने एमालेमा जाने, अलिकति पैसा कमाउने, अनि एमाले मन परेन माओवादीमा जाने, माओवादी मन परेन काङ्ग्रेसमा जाने, काङ्ग्रेस मन परेन राप्रपामा जाने, राप्रपामा मन परेन रासपामा जाने, समाजवादी पार्टी।
हिजो त्यहाँ
यो के नौट्याङ्की? यी नेपाली हुन्, यी कार्यकर्ता हुन्, यी नेता हुन्। यो तपाईँको यो देशको आन्दोलन भनेको सबै पैसा कमाउने भण्डार हो। यो जति पनि यो आन्दोलन यस्तो हुन्छ, आन्दोलन यसलाई भन्छ, जेलाई पनि आन्दोलन भनिदिने तपाईँहरू। यी सबै टपरेहरू पैसा कमाउन रोडमा आइदिने, जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने, मासु भात खाने, कुखुराका फिला खाने, वाइनका बोतल चप्काउने, रात परेपछि तरुनीका तिग्रामा काग सिरानी लगाएर सुत्ने, यी जति पनि यहाँ बाटामा माइती घर मण्डलामा त्यो सिंहदरबार अगाडि जहाँ जहाँ आन्दोलन गर्ने छन्, यी आन्दोलन त यो नामै होइन। यी सबै एक त तपाईँको कस्तो भन्नुहुन्छ नि फ्रस्ट्रेसन,
तपाईँले भने अनुसार सर रवि सर
यिनलाई काम गर्नका अल्छीले कसरी हुन्छ, 1000 रुपियाँ दिहाडी आयो भने पनि जिन्दाबाद मुर्दाबाद भन्दा आइहाल्छ, एक छाक खाना खान पाइहालिन्छ, साँझको खाना नखाए पनि निद्रा लागिहाल्छ, भोलिपल्ट बिहान उठ्यो माइती घर मण्डला आयो, दिनभरि त्यहाँ हावा कुरा गर, बेलुका गयो सुतो। को पत्रकार हामीलाई थाहा छ कुन पत्रकार राम्रा छन्, तपाईँले सिकाउनु पर्दैन। नेपालका प्रत्येक युट्युबे को ठिक छ को खराब छ भन्ने राज्यलाई, पब्लिकलाई, यो देशलाई, मलाई सम्पूर्णलाई थाहा छ। यहाँ सामाजिक सामाजिक अभियन्ता र युट्युबे मिल्ने, अनि त्यहाँबाट काण्ड मचाउने, अनि ढोगीसँग मिल्ने, अनि ढोगीको काण्ड मचाउने, अनि नेता बनिदिने, अभियन्ता बनिदिने, यी गरी खाने धन्दा अब यिनका बन्द भइसकेका छन्।
युट्युबर भन्नु न सर, युट्युबर भन्नु सर रवि सर एउटाले गर्दा सबैलाई आरोप लाउनुहुन्न पत्रकारहरू होइन।
माइती घर सबैलाई मैले लगाएकै छैन, सबैलाई मैले लगाएकै छैन।
सुन्नु न मेरो प्रश्न,
सुन्नु त, केही मिडिया भन्दैछु म, केही मिडिया केही अभियन्ता मिलेर जुन सुपारी दिने, मान्छेलाई रड हाल्ने, मान्छेलाई कुट्ने, नेतालाई गाली गर्ने जुन धन्दा चलिराखेको थियो, यी धन्दावाला महासेठहरू कोही सिंहदरबार जेलमा छन्, हिरासतमा छन्, कोही तिनकुने हिरासतमा छन्, कोही तपाईँको हनुमान ढोकामा छन्, कोही परिसरमा छन्, कोही महाराजगढमा छन्, कोही गौशालामा छन् भने कोही बौद्धमा छन्।
सुन्नु न मेरो प्रश्न।
टिचर आउने डान्स गरेर भाइरल हुने, टिचर आउने जादुगर देखाएर भाइरल हुने, टिचर नि आउने पत्रकारले सोध्यो भने मेरो कुन विषय पढाउँछु के मतलब तपाईँलाई भनेर हप्काइदिने भने यो देश भनेको एउटा मिए बेगरको दाइँ हुँदैछ। मिए अलिक दह्रो हुनु पर्यो, प्रधानमन्त्रीजी दह्रो हुनु पर्यो। जति पनि माइती घर मण्डलामा सदियौँदेखि उफ्रिने मुखुडा छन्, यी मुखुडालाई लगेर तुरुन्त जेलमा 10-10 वर्ष हाल्यो भने यो देश आफै सप्रिन्छ। त्यो त भनेका छन् नि त, शर्मिला वाइबाले शर्मिला श्रेष्ठलाई 60,000 दिएको, रवि चुनाललाई कुट्दा पुण्यलाई 5 लाख रुपियाँ दिएको, पुण्यलाई रड हान्दाखेरि भने यिनलाई अराउने यिनका मुखिया पनि हामीले खोज्दैछौँ। यिनका मुखिया कोही हिरासतमा छन्, कोही बाहिर घुम्दैछन्। त्यो भएको कारणले कानुनले आफ्नो तरिकाले, आफ्नो कानुनका हात धेरै लामा हुन्छन्, कानुनले धेरै तरिकाले उनीहरूलाई धेरै एङ्गल तरिकाले हेर्दैछ। त्यो भएको कारणले गर्दाखेरि पहिले 6 महिना अगाडि यिनलाई मुद्दा लागेको थियो, यिनीहरू भागिराखेका थिए।
हजुर
त्यही मुद्दा फेरि पक्राउ पुर्जी अलरेडी सिडिओले काटेर सिंहदरबारलाई दिएको छ, केहीलाई तिनकुनेलाई दिएको छ, बौद्धलाई दिएको छ भने यी अपराधीहरू पक्राउ हुन्छन्, समय लाग्दैन, चाँडोमा चाँडो। यी पत्रकार होइनन् नि, खुद।
जसले पैसा लिएको छ त्यही लेडिजले भनिरहेछ, नामसहित आएको छ कि विशाल मिडिया पासाङ शेर्पाको पनि नाम आएको छ हाम्रो पासाङको भने खुद त्यो लेडिजले नाम लेखी छे। यिनै व्यक्तिका नाम किटानी जाहेरी अदालतमा छन्। आउनु पर्यो आन्दोलनमा, सुन्नु न,
चलखेल पैसा दिने चलखेल कुट्नु लाउने चाहिँ को भन्नु खोजेको प्रश्न बताइदिनु न, 3 करोड जनताले बुझ्ने गर्यो।
ज्ञानेन्द्र साई, दुर्गे परसाई र प्रकाश झाँक्री,
तपाईँको मामाले नै भान्जालाई कसरी कुट्नु लाउँछ?
यी तिनटा। यति अब मैले भन्ने हो र उनीहरूले खुद भनिराखेका छन् त, मैले भन्नै पर्दैन नि। अपराधीहरू आफै बक्न थालेका छन्, आफै हो मैले कुटेको हो, रवि चुडाललाई मैले कुट्दाखेरि चाहिँ तपाईँको उहाँ गएर चाहिँ तपाईँको रिसोर्टमा गएर पैसा लिएको, त्यो पैसा कसले दिएको थाहा छ? प्रकाश झाँक्रीले दिएको 60,000 शर्मिला श्रेष्ठलाई मलाई कुट्नको लागि भने पुण्य गौतमलाई रड हान्दा पनि त्यसै नै। यी त पुरा कामदै निक्लिँदैछन् भने यिनीहरू कतै
प्रकाश झाँक्रीलाई कानुनी कारवाहीमा किन ल्याउन सक्नु भएन तपाईँहरूले?
प्रकाश झाँक्रीलाई कानुनी कारबाही कति गर्ने, उसलाई कति मुद्दा छन्, ऊ गइहाल्छ नि। तपाईँहरू भन्नुहुन्छ हामीले गर्ने होइन, कानुनले गर्ने, उसलाई त घिसाडेर लान्छ। शर्मिला वाइबाका अगाडि पछाडि पनि पुलिसले इन्क्वायरी गरिराखेको छ, हातकडी मात्रै लाग्न बाँकी छ। प्रकाश झाँक्रीका पनि अगाडि पछाडि पुलिसहरूले एकदम विचार गरिराखेका छन्, उसको हरकत त्यो पनि त्यो छँदैछ भने अपराधीका छेउछाउमा पुलिसहरू पुगिसकिरहेछन्, कानुन पुगिरहेछ। कतिखेर कसलाई कहाँ लगेर हातकडी लगाएर हाल्ने हुन् त्यो कुरा तपाईँले यति कुरा विचार गर्नु, नसोचेका व्यक्तिहरू चाहिँ पक्राउ हुँदैछन्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ एकदमै चर्चित अभियन्ता, राजनीतिक विश्लेषक पनि भन्नुहुन्छ, देशभक्त रवि रत्न चुडाल सर। सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइ आरामै।
आरामै हुनुहुन्छ? के छ हजुरको नयाँ नौलो?
नयाँ नौलो के हुनु, नयाँ नौलो यस्तै छ, गरी खाइँदैछ, बाँचिएकै छ, समस्या छ। बालबच्चाका नयाँ अब सेक्सन सुरु भए, अब उता आन्दोलन पनि बन्द भयो शिक्षकको, काम नपाएका शिक्षकहरू आएर हल्लिए, लफडा गरे, झगडा गरे, पानीका फुहारा खाए, रिल्याक्स गरे, अनि अब सकियो अरे आन्दोलन।
हजुर हजुर,
अब के
तपाईँहरूकै पार्टीको शिक्षक हो त सबै एमालेको।
ताई र तुईको के को आन्दोलन हो यो मलाई केही थाहै छैन। अब तपाईँले मलाई पार्टी बनाइदिनुहुन्छ, तपाईँहरू कस्तो मान्छे भनिया क्या, कसरी तपाईँले मलाई यो एमाले कहिले काङ्ग्रेस त्यो भन्नेले जे पनि भनिदिन्छ नि, कहिले महेश बस्नेत, कहिले रवि लामिछाने, कहिले बालेन, कहिले हर्क साम्पाङ, कहिले केपी ओली, कहिले प्रचण्डे, कहिले शेरबहादुर, यिनका नाम त आइरहेछन्।
महेश बस्नेतको दाहिने हात भनेर रवि चुडाललाई भन्छ। अलिकति म तपाईँलाई शिक्षकहरूको आन्दोलनबारे जोड्न चाहन्छु सर।
म चाहिँ कस्तो हो भने सुन्नु, म चाहिँ कस्तो हो भने म निष्पक्ष, निडर, म एउटा नेपाली नागरिक हो। मलाई जसले सुकै जेसुकै भने पनि मलाई मतलब भएन। मैले आजसम्म कसैलाई भोट पनि हालेको छैन, म एउटा स्वतन्त्र मान्छे हो र त्यो हिसाबले गर्दा भोलिको दिनमा मेरो आफ्नो सोच, मेरो प्लानिङ के छ त्यो मलाई थाहा छ।
हजुर हजुर,
अरूले दुनियाँ प्या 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 दिएर हुनेवाला
देशको निम्ति बुलन्द आवाज त उठाउन सक्नुहुन्छ नि होइन?
हाम्रो आवाजले नै यो भइराखेको छ आज देशमा। सबै कुरा यिनै चिज हामीले बोलेर, हामीले लडेर, हामीले सङ्घर्ष गरिसके पछाडि त आज यो देशमा चाहिँ तपाईँका फटाहरू छनौट हुँदैनन्, अपराधीहरू छनौट हुँदैछन्, को फटा देखिँदैछ, को अपराधी देखिँदैछ, जेल जाने जाँदैछन्, बाहिर बौलाउने बौलाउँदैछन्, कोही भागेर भूमिगत छन्, कोही भागेर इन्डिया गएका छन्, कोही कता गएर दुलामा पसिरहेछन्। अहिले अपराधी
रवि चुडाल सर, अलिकति म बिचमा प्रश्न जोड्न चाहन्छु। शिक्षकहरूको त आन्दोलन भन्दा पनि रमाइलो रहेछ त, काठमाडौँको टप टप न्युजहरूले लेखिसक्यो त। अहिले शिक्षक आन्दोलनले गर्दा काठमाडौँको हुन्छ नि अब
काठमाडौँमा कन्डम सर्टेज भयो भनेर मिडियामा आएको थियो हेर्नु शिक्षक आन्दोलनले। यहाँ सुन्नु म तपाईँ सुन्नु, यिनीहरूका यी सबै झोले हुन्, यी सबै कोही काङ्ग्रेसका झोले, कोही माओवादीका झोले, कोही अब एमालेबाट पनि निक्ले आएका छन्,
फटाहरू रहेछ होइन शिक्षकहरू? शिक्षकहरू त सबै एमालेको अरे,
कोही होइन। त्यहाँ एमाले त्यहाँ हेर्नु न, प्रधानमन्त्रीलाई गाली गर्दै थिए हावा तालमा। त्यहाँ तपाईँले एउटा कुरा भन्नु, त्यहाँ शिक्षकै थिएनन्। कतिले तपाईँ कुन विषय पढाउनुहुन्छ त मेरो विषयको के कुरा गर्नुहुन्छ भन्दै नामै थाहा छैन, के को लागि आएको त्यो पनि थाहा छैन, यो देशको प्रधानमन्त्री को त्यसको नाम पनि थाहा छैन, कुन विषय पढाउँछन् त्यो पनि भन्दैनन्, कुन शिक्षक कुन त्यो पनि भन्दैनन्, कुन स्कुल बास रोडमा आयो हलियो, सबै तपाईँको यो सरकार ढाल्ने नियत।
नामै थाहा छैन भन्छ। हामी मागको लागि आएको भन्नुहुन्छ उहाँहरू।
अब तपाईँले एउटा कुरा भन्नु, शिक्षक आन्दोलन अरे अब तपाईँको लफडा गरिराखेका छन्, त्यहाँनिर चाहिँ तपाईँको हिजो उसलाई पक्रेर जेल हाल्दाखेरि के अरे हाम्रो उसलाई पक्रेर जेल हाल्न जाँदाखेरि त्यहाँ आन्दोलन गर्दाखेरि एउटा के भन्दै थियो, लोकतन्त्र गणतन्त्रको कुरा गर्दै थियो, एउटी लेडिज आएर चाहिँ यो व्यवस्था हटाएर राजा ल्याउनुपर्छ भने त्यही आन्दोलनमा कोही राजावादी, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही रासपा, कोही के, कोही राजा, मेरी आमा त एउटै आन्दोलनमा सबै।
तपाईँहरूको दुई तिहाईको सरकार छ, रेशम चौधरीसँग किन डराएको तपाईँहरूको सरकार?
सुन्नु
पार्टी एकता गर्दा गर्दा हाम्रो आँखा अगाडि रेशम चौधरीलाई तपाईँहरूको प्रहरी प्रशासनले गिरफ्तार गर्यो, सिआइबीले,
न, रेशम चौधरीसँग कोही पनि डराएको होइन। रेशम चौधरीलाई कसैले पनि पक्रेको थिएन। रेशम चौधरीको जुन टिकापुर घटना थियो, टिकापुरको घटनामा चाहिँ उसलाई सजाय दिएको छैन भनेर अदालतले पक्रेर लिएर गएको।
अनि आम माफी दिइसक्यो त संविधान दिवसमा राष्ट्रपतिले।
आममाफी त रिगललाई पनि दिएको थियो, रिगल आज फेरि जेलभित्र छ। यस्तो हुँदैन। के हुन्छ भने यो सब राजनीति।
रिगल भनेको त गुन्डा गरिदियो नि त, गुन्डा हो नि त एमालेको।
सुन्नु न, अनि रेशम चौधरीजीको
रेशम चौधरीले त
ज्यानमारा होइन, टिकापुरको घटना त्यत्र 7जना पुलिस मरे, 7जना पुलिस मरे।
टिकापुरको त्यहाँको प्रत्यक्ष देख्ने जनताहरूले के भन्छ भने नि, रेशम चौधरीले थारूहरूको बुलन्द आवाज उठाउँदाखेरि अरू केही पार्टीहरूले आएर चाहिँ हत्या गरेको भन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु, ठिक छ, ठिक छ। रेशम चौधरी त्यतिखेर यिनै पार्टीसँग लाग्ने, यिनै पार्टीसँग मिलेर दुनियाँ नाना भाती गर्ने, दुनियाँ चटक देखाउने। अब अहिले यो पार्टीले यसो गरौँ, त्यो यहाँ सबैभन्दा ठुलो कुरा पार्टी छोडेर एउटा पार्टीमा लागेको मान्छे त्यो पार्टी छोडेर कहीँ निष्कासन भएर अर्को पार्टीमा जान्छन्, अर्को पार्टीले लिनु हुँदैन, त्यसलाई रेस्ट्रिकेट गरिदिनुपर्छ समाजबाट। यहाँ के भयो भन्नुहुन्छ भने एमालेमा जाने, अलिकति पैसा कमाउने, अनि एमाले मन परेन माओवादीमा जाने, माओवादी मन परेन काङ्ग्रेसमा जाने, काङ्ग्रेस मन परेन राप्रपामा जाने, राप्रपामा मन परेन रासपामा जाने, समाजवादी पार्टी।
हिजो त्यहाँ
यो के नौट्याङ्की? यी नेपाली हुन्, यी कार्यकर्ता हुन्, यी नेता हुन्। यिनलाई मैले कहिले पनि हेर्नु, पार्टीमा बसेर पार्टीका विधान पढेर म यो पार्टीमा लाग्छु भनेपछि मरिन्जेलसम्म एउटै पार्टीमा नेतृत्व गरेर बस्नेलाई कार्यकर्ता र नेता भनिन्छ।
रवि सर हिजो डाक्टर सीके राउतले बोलिसक्यो, हाम्रो पार्टी एकता भएपछि हाम्रो 10 सिटै पार्टी बन्द, त्यही भएर अहिले दुई तिहाईको सरकार डरायो भनिसक्यो।
सुन्नु न सुन्नु, उनी यिनका पार्टी यी सबै लुटी खाने हुन्, यी सबै लुटी खाने, केमा कुरा मिल्दैन आन्दोलन गर्ने, केमा केही मिल्दैन आन्दोलन गर्ने, केमा केही मिल्दैन प्रधानमन्त्रीलाई तर्काउने, राष्ट्रिय। यो तपाईँको यो देशको आन्दोलन भनेको सबै पैसा कमाउने भण्डार हो। यो जति पनि यो आन्दोलन यस्तो हुन्छ, आन्दोलन यसलाई भन्छ, जेलाई पनि आन्दोलन भनिदिने तपाईँहरू। यी सबै टपरेहरू पैसा कमाउन रोडमा आइदिने, जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने, मासु भात खाने, कुखुराका फिला खाने, वाइनका बोतल चप्काउने, रात परेपछि तरुनीका तिग्रामा काग सिरानी लगाएर सुत्ने, यी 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 जति पनि यहाँ बाटामा, माइती घर मण्डलामा, त्यो सिंहदरबार अगाडि जहाँ जहाँ आन्दोलन गर्ने छन्, यी आन्दोलन त यो नामै होइन। यी सबै एक त तपाईँको कस्तो भन्नुहुन्छ नि फ्रस्ट्रेसन,
तपाईँले भने अनुसार सर रवि सर
यिनलाई काम गर्नका अल्छीले कसरी हुन्छ, 1000 रुपियाँ दिहाडी आयो भने पनि जिन्दाबाद मुर्दाबाद भन्दा आइहाल्छ, एक छाक खाना खान पाइहालिन्छ, साँझको खाना नखाए पनि निद्रा लागिहाल्छ, भोलिपल्ट बिहान उठ्यो माइती घर मण्डला आयो, दिनभरि त्यहाँ हावा कुरा गर, बेलुका गयो सुत्यो। अब हेर्नु पत्रकार युट्युबे पनि त्यही हालतमा छन्, कति युट्युबेहरू जेल जाँदैछन्, कति भागेर कहाँ लुकिराखेका छन्, कोही इन्डियामा गएर बसेका छन्।
अलिकति तपाईँलाई म बिचमा प्रश्न जोड्न चाहन्छु, अलिकति पत्रकारलाई चाहिँ अलिक सभ्य भाषामा बोल्नुहोस् है।
सुन्नु न सुन्नु, पत्रकार हामीलाई थाहा छ कुन पत्रकार राम्रा छन्, तपाईँले सिकाउनु पर्दैन। नेपालका प्रत्येक युट्युबे को ठिक छ को खराब छ भन्ने राज्यलाई, पब्लिकलाई, यो देशलाई, मलाई सम्पूर्णलाई थाहा छ। यहाँ सामाजिक सुन्नु सामाजिक अभियन्ता र युट्युबे मिल्ने, अनि त्यहाँबाट काण्ड मचाउने, अनि ढोगीसँग मिल्ने, अनि ढोगीको काण्ड मचाउने, अनि नेता बन्दिने, अभियन्ता बन्दिने, यी गरी खाने धन्दा अब यिनका बन्द भइसकेका छन्।
युट्युबर भन्नु न सर, युट्युबर भन्नु सर रवि सर एउटाले गर्दा सबैलाई आरोप लाउनुहुन्न पत्रकारहरू होइन।
माइती घर सबैलाई मैले लगाएकै छैन, सबैलाई मैले लगाएकै छैन।
सुन्नु न मेरो प्रश्न,
सुन्नु त, केही मिडिया भन्दैछु म, केही मिडिया केही अभियन्ता मिलेर जुन सुपारी दिने, मान्छेलाई रड हाल्ने, मान्छेलाई कुट्ने, नेतालाई गाली गर्ने जुन धन्दा चलिराखेको थियो, यी धन्दावाला महासेठहरू कोही सिंहदरबार जेलमा छन्, हिरासतमा छन्, कोही तिनकुने हिरासतमा छन्, कोही तपाईँको हनुमान ढोकामा छन्, कोही परिसरमा छन्, कोही महाराजगढमा छन्, कोही गौशालामा छन् भने कोही बौद्धमा छन्।
सुन्नु न मेरो प्रश्न
यी आफै थुनिँदैछन् र यिनका मुद्दा पनि हुँदैन, यिनका मुद्दा एउटै मात्रै, यिनका मुद्दा हजारवटा छन्। त्यो हिसाबले गर्दा यी जति पनि माइती घर मण्डलामा उफ्रेका छन्, यी नेपाल विरोधी हुन्, देश विरोधी हुन्।
रवि सर।
यिनको काम भनेको जिन्दगीमा जहिले पनि जुनसुकै पार्टी, भोलि बालेनले नि यो देशलाई नि राम्रो हिरै हिरा बनाए, हर्क साम्पाङले नि बनाए भने यिनका लागि पनि आन्दोलनमा उत्रिने यिनै आन्दोलनकारी हुन् जो अपराधका छिटाहरू।
रवि सर, म बिचमा प्रश्न एउटा राख्न चाहन्छु।
तपाईँ ढुक्क हुनु।
एउटाले गर्दा सबै पत्रकारलाई होइन मिसाउनु मिल्दैन। युट्युबमा काम गर्नेहरू होइन, दिवाकर शाहदेखि अपिल त्रिपाठीहरू पनि छन् क्या, त्यो नराम्रोलाई किन
राम्रा छन् नि, नराम्रा मैले कहिले यहाँ तपाईँ आउनुभएको छ यति राम्रो इन्टरभ्यू स्वतन्त्र रूपमा। अब अरू सुन्नु सुन्नु, अरू सुन्नु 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 न सुन्नु, अनामनगरमा बस्ने अनि सिंहदरबार त्यहीँ, अदालत त्यहीँ, संसद भवन त्यहीँ, उच्च अदालत त्यहीँ, सिडिओ त्यहीँ, प्रधानमन्त्री क्वार्टर त्यहीँ छेउछाउमा त्यहाँ बस्ने, एउटा कोठा लिने, एउटा हातमा क्यामेरा लिने अनि दुनियाँ केटी ती काम नलगाएका केटी जम्मा गर्ने, काम नलगाएका केटा बन्द गर्ने, अनि कसलाई बलात्कारी बनाउने, कसलाई के निकाल्ने, काण्ड निकाल्ने, न्यायाधीश यिनै, आइजिपी यिनै, पुलिस यिनै, यी धन्दा चलाउनेहरूको भागम भाग छ।
तपाईँलाई कुट्ने पत्रकारसँग हामीलाई नदाच्नु न।
यी भागेर कता कता गएका छन्, पुलिसले तलास गरिराखेको छ, यिनलाई पकडेर हाल्छ। यो सबै गराउने भनेका तिनटा व्यक्ति, दुर्गे प्रसाई, ज्ञानेन्द्र साई र प्रकाश ढोगी। अब अहिले प्रकाश ढोगी डरले आफ्नी श्रीमतीसँग नौट्याङ्गी गरेर भाइरल हुँदैछ, कहाँ सुटिङ गरेर हेर्नु यहाँ यी देशका पिताहरू हेर्नु, धर्मगुरुहरूको काम हेर्नु। यो ढोगीलाई चाँडो बाहिर के भन्दैछ, हाम्रा आइजिपी साफ भन्दैछ, त भतुवाले ज्यान मारेको छस्, त ढोगी पनि जेल जान्छस् र त ढोगीका युट्युबे पनि जेल जान्छन्, दुर्गेका युट्युबे पनि जेल जान्छन्, ज्ञानेन्द्र साईका युट्युबे पनि, यी देश विरोधी र व्यक्ति विरोधी युट्युबे सबैलाई हामी छानी छानी जेल हाल्छौँ र यिनका नाम तोकेर हामीले दिइ पनि सकेका छौँ। कतिपय भागेर इन्डिया भागेका छन्, कोही कहाँ भागेर गएका छन् भने कोही यहीँ नेपालमा भागेर लुकिराखेका छन्। 35 दिन म्याद कटाउन। खै दुर्गे प्रसाईका अभियन्ता, खै दुर्गे प्रसाईका अभियन्ता, हाम्रो दुर्गे राजा हो, प्रकाश झाँक्री हिरो भन्दै नारा जुलुस लगाउने खै?
तपाईँको मामालाई अलिकति मामा भन्नु सक्नुहुन्न
आज हेर्नु, राप्रपा नेपालले आफ्ना पार्टीका मान्छे छुटाउने कुरा गर्छ, दुर्गे प्रसाईलाई छुटाउने कुरा गर्दैन।
सर? तपाईँको मामालाई अलिकति सभ्य भाषामा
सुन्नु न सुन्नु, राप्रपा नेपालले आज आफ्ना कार्यकर्ता र आफ्ना नेता छुटाउने काम गर्छ, आवाज उठाउँछ भने दुर्गे प्रसाईलाई निकाल्ने आवाज कसले उठाएको छ? अब भन्नु तपाईँ, दुर्गे प्रसाई त हिजो राजा ल्याउँछु भनेर हिँड्दै थियो, राप्रपा नेपालले त बडो घोघो देखाइदियो।
त्यत्रो पत्रकार शुद्ध जलाएर मारेको छ, कसरी निकाल्नु त?
त राप्रपा नेपालले त आफ्ना नेतालाई निकाल्न खोज्दैछ नि त, सँगै पक्रेको होइन, मिश्रदेखि लिएर राणादेखि लिएर दुर्गे प्रसाई सँगै पक्रेको होइन। अब अहिले संसदमा जाऊ, बाटामा जाऊ, राजावादीको आन्दोलन हेर, राजतन्त्रको मुख हेर, सबै आफ्ना नेता छुटाउनलाई, दुर्गे प्रसाईलाई छुटाउने त नाम लिँदैनन् उनीहरू। भने तपाईँ हामीले के बुझ्नुपर्छ भने यी टुकुरे टुकुरे ग्याङ एकसाथमा भएर यसो गरौँ र उसो गरौँ भनेर पैसाको खेलो पड्को गरेर जुन आन्दोलन गर्न आएका थिए तिन कुनेमा यिन सबै छताछुल्ल भए। अब आए शिक्षक, शिक्षक पनि छताछुल्ल भए। भने मैले तपाईँलाई के भन्न चाहँदैछु र के बोल्न खोजेको छु भने विकास, एकता, विकास र समृद्धिप्रति यो देश अगाडि बढ्नुपर्छ। फलानु नेता खराब, फलानु पार्टी खराब, त फलानु पार्टी र फलानु नेतालाई अम्लो देखाउनु भन्दा अगाडि चारवटा अम्ला त आफैतिर फर्केका हुन्छन् त, ती अम्ला फर्केकातिर आफू पनि दोषी हुन्छ भन्ने त बुझ्नुपर्छ नि। जबसम्म नेपाली जनता सक्षम हुँदैनन्, नेपाली जनता आफ्नो आत्मविश्वास अगाडि बढाउन सक्दैनन्, नेपाली जनता आफैमा राजा बन्न सक्दैनन्, नेपाली जनता आफ्नो अधिकार आफैले चाहिँ न्याय गर्न सक्दैनन्, तबसम्म यो देश कहिले पनि विकास हुँदैन। न यो देशमा राम्रा गतिला नेता भेटिन्छ, न व्यक्ति भेटिन्छ। त्यो भएको कारणले प्रत्येक नेपाली नागरिकले आफ्नो अधिकार आफैसँग राख्नुपर्छ। त्यो नि नेपाली जनताको नागरिकको अधिकार हो। अब यहाँ के छ? राजावादी आन्दोलनमा जाओ तिनै लुटेरा, रासपामा जाओ तिनै लुटेरा, एमालेको आन्दोलन होस् तिनै लुटेरा, काङ्ग्रेसको आन्दोलन होस् तिनै लुटेरा, माओवादीको आन्दोलन होस् तिनै लुटेरा, रवि लामिछानेको आन्दोलन होस् तिनै लुटेरा, सन्दीप लामिछानेको आन्दोलन होस् तिनै लुटेरा, बालेनको लागि आन्दोलन होस् तिनै लुटेरा भने तपाईँका यी जसुकैका आन्दोलनमा माइती घर मण्डलामा देखिने तिनै युट्युबे र तिनै अभियन्ता जो लुटी धुती खाने, जो देशको लागि चाहिँ सुपारी दिएर जनताका घर घरभित्र पसेर जनता मार्ने काम गर्छन्, तिनै व्यक्ति रोडमा देखिन्छन्। कारण के हो? प्रधानमन्त्रीजी के हेरिराख्नु भएको छ? यी अराजकतालाई चाँडोमा चाँडो, छिटोमा छिटो जेल हाल्ने कि नहाल्ने? गृहमन्त्रीजी के हाल्नु, के हेरिराख्नु भएको छ? यिनलाई चाँडोमा चाँडो जेल हाल्ने कि नहाल्ने? टिचर आउने डान्स गरेर भाइरल हुने, टिचर आउने जादुगर देखाएर भाइरल हुने, टिचर नि आउने पत्रकारले सोध्यो भने मेरो कुन विषय पढाउँछु, के मतलब तपाईँलाई भनेर हप्काइदिने भने यो देश भनेको एउटा मिए बेगरको दाइँ हुँदैछ। मिए अलि दह्रो हुनु पर्यो, प्रधानमन्त्रीजी दह्रो हुनु पर्यो। जति पनि माइती घर मण्डलामा सदियौंदेखि उफ्रिने मुखुडा छन्, यी मुखुडालाई लगेर तुरुन्त जेलमा 10-10 वर्ष हाल्यो भने यो देश आफै सप्रिन्छ। सामाजिक सञ्जाल हेर्नु अहिले कति राम्रो भइराखेको छ।
रवि सर, म बिचमा प्रश्न एउटा राख्न चाहन्छु। हामीले केही स्रोत अनुसार पायौँ है, तपाईँले अब फोन सम्पर्क पनि गर्नुभयो होला सायद तपाईँको आफन्तलाई। तपाईँलाई कुट्ने र पुण्य गौतम सरलाई कुट्ने पत्रकारहरूलाई तपाईँले केस हाल्दै हुनुहुन्छ अरे, सत्य हो?
होइन, यस्तो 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 हामीलाई कुट्ने होइन, यो देशलाई कुट्ने, यो व्यवस्थामाथि कुट्ने। सुपारी लिएर सुन्नु न, सुपारी लिएर पत्रकार र केही अभियन्ता, नाम अभियन्ता के भन्ने, ती लुटी खाने धुती खानेहरू मिलेर पुण्य गौतम रविरत्न चुडाललाई रड हान्ने अनि त्यहाँ भाइरल बनाएर त्यहाँ कमाई खाने केही युट्युबे र केही अभियन्ताहरूले जुन आपसमा एकछिन एकछिन
तपाईँहरूलाई धुलो चुटाएको। रवि सर, मैले नबुझेको कुरा अनि फिल्डमै उनीहरूले मैले हानेको यति पत्रकार सुद्धा भन्दा नि तपाईँहरूले किन एक्सनमा जानुहुन्न?
आपस होइन एक्सनमा गइसकेको छ त। तीन कुनेमा पक्रेर शर्मिला श्रेष्ठलाई हालेको छ। अब सिंहदरबारले खोजिराखेको छ। सिंहदरबारमा अलरेडी पत्रकारलाई खोज, सायद आज भोलिमा भरे भोलिमा होइन
मैले बुझ्नु खोजेको तपाईँहरूलाई कुट्नु लाउने पत्रकार को, अलिकति प्रश्न बताइदिनु न।
होइन आज भोलिमा पक्राउ हुँदैछन् उनीहरू, आज र भोलिमा पक्राउ हुँदैछन्। सायद हिजै भए कि अब अहिले मलाई थाहा भएको छैन, अहिले एकछिनमा थाहा हुन्छ।
अघि केही अगाडि पनि म अदालतमा छु भन्दै हुनुहुन्छ।
म अदालतमै थिएँ, यिनै विषयमा म गएको। यिनलाई कुट्ने होइन, यिनलाई कुट्न दिने। यिनले त भनेका छन् नि त, शर्मिला वाइबाले शर्मिला श्रेष्ठलाई 60,000 दिएको, रवि चुनाललाई कुट्दा पुण्यलाई 5 लाख रुपियाँ लिएको, पुण्यलाई रड हान्दाखेरि भने यिनलाई अराउने यिनका मुखिया पनि हामीले खोज्दैछौँ। यिनका मुखिया कोही हिरासतमा छन्, कोही बाहिर घुम्दैछन्। त्यो भएको कारणले कानुनले आफ्नो तरिकाले, आफ्नो कानुनका हात धेरै लामा हुन्छन्, कानुनले धेरै तरिकाले उनीहरूलाई धेरै एङ्गल तरिकाले हेर्दैछ। त्यो भएको कारणले गर्दाखेरि पहिले 6 महिना अगाडि यिनलाई मुद्दा लागेको थियो, यिनीहरू भागिराखेका थिए।
हजुर
त्यही मुद्दा फेरि पक्राउ पुर्जी अलरेडी सिडिओले काटेर सिंहदरबारलाई दिएको छ, केहीलाई तीन कुनेलाई दिएको छ, बौद्धलाई दिएको छ भने यी अपराधीहरू पक्राउ हुन्छन्, समय लाग्दैन, चाँडोमा चाँडो। यी पत्रकार होइनन् नि, खुद जसले पैसा दिएको छ त्यही लेडिजले भनिरहेछ, नामसहित आएको छ कि विशाल मिडिया पासङ शेर्पाको पनि नाम आएको छ हाम्रो पासङको भने खुद त्यो लेडिजले नाम लेखी छे। यिनै व्यक्तिका नाम किटानी जाहेरी अदालतमा छन्, सिडिओमा छन्, पुलिस चौकीमा छन् भने यिनीहरू कहीँ पनि भाग्न सक्दैनन्। हाम्रा मोबाइल लुटिएका छन्, सुन लुटिएका छन् भने यी सम्पूर्ण कुरा हामीलाई कानुनले दिलाउँछ।
रवि सर, मैले नबुझेको चाहिँ
यिनलाई कडामा कडा कारबाही पनि गर्छ।
तपाईँ र पत्रकारहरूको साँठगाँठ नमिल्नुको कारण चाहिँ के हो?
किन मैले के नमिल्नु?
तपाईँलाई कुटाउने पत्रकार भनेको त देशको चौथो अङ्ग हो नि त।
सुन्नु न, यिनै काम गर्दा यी पत्रकार हुने एउटा क्यामेरा र मोबाइल बोकेर हिँड्ने युट्युबेहरू परागमा मान्छे मारिदिन्छन् यिनले, परागमा काण्ड। अब तपाईँहरू हेर्नु पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र रूपमा जहाँ पनि गएर मान्छेको इन्टरभ्यू लिनुहुन्छ। अब यी युट्युबे चाहिँ कस्ता खालका रहेछन् भने यो ग्रुपै छ, यिनको काम भनेको भ्युज खाने, काण्ड निकाल्ने, त्यो पैसाले पुगेन भने आपसमा लडाइँ गर्ने, 50-60 हजार लिने, आइफोन किन्ने, आफू मोज मस्ती गर्ने, सिंहदरबार छेउछाउमा अनामनगर छेउमा बस्ने, रक्सी खाने, मम्म खाने, ठुटे नेताहरूलाई भेटघाट गर्ने, म फलानालाई सिध्याइन्छु तपाईँ कति पैसा दिनुहुन्छ भन्ने, नाना भाती गर्ने, यो जति पनि अपराधी युट्युबे छन् अनामनगरभित्र छन् युट्युबेहरू र यिनका प्रत्येक अफिसहरू हामीले देखेको पनि छ, पुलिस प्रशासनले पनि देखेको छ र राज्यले पनि देखेको छ। यिनलाई छानी छानी कति युट्युबेलाई कारबाही भइसक्यो, कति युट्युबेहरू भागमभाग भइसके, कति युट्युबेहरू हिरासतभित्र पसिसके भने यिनको भित्र छातीले ठाउँ छोडिसकिरहेछ। त्यो हिसाबले गर्दा कानुनमाथि टेकेर हामीले बोल्नु हुँदैन, संविधानभन्दा माथि बसेर हामीले बोल्नु हुँदैन। जे काम गर्दैछ कानुनले गर्दैछ। म हिजो पनि गएँ, हिजो जाँदाखेरि यी व्यक्तिहरू आज पक्राउ हुन्छ भनिएको थियो। अब आज अहिले म गएको थिएँ, अब अहिले उनीहरूलाई खोजम खोज हुँदैछ। अब उनीहरू कहाँ कतिखेर कुन आपसमा कतिखेर कुन तरिकाले हातकडी लगाइन्छ पुलिसले भन्ने कुरा त्यो चाहिँ कानुनलाई थाहा छ। कानुनमा गइसकेको
रवि सर, मैले नबुझेको नि तपाईँ र पुण्य सरलाई कुट्नु लाउने पछाडिको हात चाहिँ को छ?
अब हेर्नु न, न यिनका आमा बाउको केही खाइदिएको छ, न यिनको एक रुपियाँ खाएको छ, न यी हामीमाथि प्रहार गर्ने मान्छेले न हामी चिन्दै, उनीहरूले हामीलाई चिन्छन्, हामी उनीहरूलाई चिन्दै चिन्दैनौँ। म शर्मिला वाइवालाई पनि भेटेको छैन, चिनिया छैन, अर्की शर्मिला श्रेष्ठलाई पनि चिनेको थिइनँ, त्यो अपाङ्ग नरनाथ गौतमलाई पनि चिनेको थिइनँ। यो युवराज सफलदेखि जति भतुवा भतुईहरू यो माइती घर मण्डलामा उफ्रिन्छन्, यिनलाई मैले कसैलाई मलाई बोलाउँछन् फोन गरेर आउनु पर्यो आन्दोलनमा।
चल खेल पैसा दिने चल खेल कुट्नु लाउने चाहिँ को भन्नु खोजेको प्रश्न बताइदिनु न, 3 करोड जनताले बुझ्ने गरे।
सुन्नु न, ज्ञानेन्द्र साई, दुर्गे परसाई र प्रकाश झाँक्री,
तपाईँको मामाले नै भान्जालाई कसरी कुट्नु लाउँछ?
यति अब मैले भन्ने हो र उनीहरूले खुद भनिराखेका छन् त, मैले भन्नै पर्दैन नि। अपराधीहरू आफै बक्न थालेका छन्, आफै हो मैले कुटेको हो, रवि चुडाललाई मैले कुट्दाखेरि चाहिँ तपाईँको उहाँ गएर चाहिँ तपाईँको रिसोर्टमा गएर पैसा लिएको, त्यो पैसा कसले दिएको थाहा छ? प्रकाश झाँक्रीले दिएको 60,000 शर्मिला श्रेष्ठलाई मलाई कुट्नको लागि भने पुण्य गौतमलाई रड हान्दा पनि त्यसै नै। यी त पुरा कामदै निक्लिँदैछन् भने यिनीहरू
प्रकाश झाँक्रीलाई कानुनी कारवाहीमा किन ल्याउनु सक्नु भएन तपाईँहरूले?
प्रकाश झाँक्रीलाई कानुनी कारवाही कति गर्ने, उसलाई कति मुद्दा छन्, ऊ गइहाल्छ नि। तपाईँहरू भन्नुहुन्छ हामीले गर्ने होइन, कानुनले गर्ने, उसलाई त घिसाडेर लान्छ। शर्मिला वाइबाका अगाडि पछाडि पनि पुलिसले इन्क्वायरी गरिराखेको छ, हातकडी मात्रै लाग्न बाँकी छ। प्रकाश झाँक्रीका पनि अगाडि पछाडि पुलिसहरूले एकदम विचार गरिराखेका छन्, उसको हरकत त्यो पनि त्यो छँदैछ भने अपराधीका छेउछाउमा पुलिसहरू पुगिसकिरहेछन्, कानुन पुगिरहेछ। कतिखेर कसलाई कहाँ लगेर हातकडी लगाएर हाल्ने हुन् त्यो कुरा तपाईँले यति कुरा विचार गर्नु, नसोचेका व्यक्तिहरू चाहिँ पक्राउ हुँदैछन्, जो तपाईँ हामीले नसोचेका युट्युबेका माई बापहरू पक्राउ हुँदैछन्, सामाजिक अभियन्ताका माई बापहरू पक्राउ हुँदैछन्।
रवि सर, मैले बुझ्नु नसकेको नि तपाईँहरूको दुई तिहाईको त सरकार छ एमाले र काङ्ग्रेसको, केपी बाले किन कारवाही गर्नु सकेन?
मेरो कसरी न म काङ्ग्रेस हो न एमाले हो, कसरी तपाईँ मलाई
तपाईँलाई त रक्षा अङ्ग भएर उभिएको छ नि त महेश बस्नेत।
मलाई कसले किन र कसरी रक्षा गर्नु? म कानुनमा क्लियर छु, म कसैको एक रुपियाँ खाँदिनँ, म राजनीतिकमा लागेर एक रुपियाँ खान्न, म युट्युबेसँग लागेर एक रुपियाँ खान्न, सामाजिक अभियन्ता जस्तो उफ्रिँदै माइतीघर मण्डलमा 1000 2000 दिहाडीमा उफ्रिन जान्न, कुनै मेन पावरका मान्छेलाई कुट्दिनँ, कसैका काङ्गा निकाल्दिनँ।
तपाईँले भनेअनुसार सबै
जो छ, जो देशको लागि बोल्ने मेरो अधिकार छ, मौलिक हक र अधिकार, त्यो भित्र बसेर म बोल्छु। यो मेरो अधिकारको कुरा हो, कुनै पनि माइका लालले मलाई यो चिजमा रोक्न सक्दैन।
तपाईँले भनेअनुसार जति पनि अभियन्ताहरू माइतीघर मण्डलमा उफ्रिने पैसा लिएर हो।
यी सब चोर, यी सब पकिट मारहरू, यी खाना नपाएका घिनलाग्दा यिनले के काम गर्छन्? पहिला नम्बर भन्नु, यिनले छोराछोरी कहाँबाट पढाउँछन्, भाडा कसरी तिर्छन्, बिहानदेखि बेलुकासम्म टिकटकमा, दिनभरि माइती घर मण्डलामा साँझ परेपछि टिकटकमा आमा दिदी बहिनीको गाली गरेर प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि पुलिसका नेता सेता जोसुकै हुन् तिनलाई आमा दिदी बहिनीका गाली गरेर बस्छन् भने यिनको धन्धो भनेको दिनभरि माइती घर मण्डला, रातभरि टिकटक, दुई दिनैबाट पैसा कमाउने अनि आफ्ना छोराछोरीलाई त्यस्तो तरिकाको पैसा लिएर छोराछोरी, भाइ त्यस्तो पैसाले त एक छाक खाना पनि खाँदैनौँ हामी।
र
त्यो हिसाबले गर्दा यी अपराधीहरू पक्राउ हुन्छन्।
रवि सर, अब म
र दोस्रो कुरा सुन्नु, हामी राजनीति गर्न आएका छौँ, हामी यो देश बनाउन आएका छौँ, हामी यो देशलाई विकास र समृद्धिको बाटोमा आएका छौँ भने तपाईँहरू मिडिया दाजुभाइहरूले के बुझ्नु भने 84सम्म हामी यस्ता अराजकतालाई सबैलाई सिद्ध्याएर जेलभित्र हालिसक्छौँ। तपाईँ ढुक्क रहनु र सक्षम विकासको राजनीतिक र विचारहीन राजनीतिक र वैचारिक कुरा, विचारका कुरा गरेर अगाडि सामाजिक सञ्जाल होस् या फेसबुक होस् या युट्युब होस्, जुनसुकै च्यानलमा पनि देशको विकास र समृद्धि गर्ने काम गर्नुपर्छ हामीले। किनभने सामाजिक सञ्जाल गन्दा बनाउने केही माइती घर मण्डलामा उफ्रिने अभियन्ता र युट्युबेलाई डोनेसन गर्ने अमेरिका, अस्ट्रेलिया, क्यानाडा र दुबईबाट चाहिँ ती गिफ्टरदेखि लिएर ती हुन्छन् नि दुर्गे परसाईका, ज्ञानेन्द्र साईका, यी बादीले उनीहरूलाई डोनेसन पेरेर जसरी चलाएका थिए अब यो चल्नेवाला छैन। र ती पैसा पठाउने व्यक्तिलाई पनि हातकडी लगाएर चाहिँ हिरासतमा राखेर अनुसन्धान गरेर जेल हाल्ने चाहिँ कानुनले बकैदा जेल
रवि सर म धरानतिर जोड्न चाहन्छु। नेपालको एकदमै चर्चित मेयर हर्क साम्पाङज्यू केही समयको लागि पारुहाङ सुम्नीमा पारुहाङको होइन, अब जस प्रतिमा निर्माण गर्नुको लागि चाहिँ डोनेसनको लागि चाहिँ हङकङ जाँदै हुनुहुन्थ्यो, तर हङकङबाट त लेबर भिसामा लगाइरहेछ नि, वर्कर भिसामा। किन मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई अपहेलना गरौला?
यस्तो हो। अब भिजा लाग्यो, कसरी लाग्यो त्यतातिर पनि हामी नजाउँ। हर्क साम्पाङलाई त्यो भिजा लगाए पनि हर्क साम्पाङ एउटा देश विकास गर्ने, आफ्नो ठाउँ आफ्नो गाउँ।
मेयर साम्पाङज्यूले के भन्नु भने म लेबर भिसामा जाँदै जान्न, वर्कर भिसा, मलाई त भिजिट भिसा हुनुपर्छ भनेर उहाँले लाइभमा आएर बोलिसक्नुभयो।
सुन्नु न, भिजिट भिसा, लेबर भिसा के कस्तो लगाए त्यो उहाँलाई थाहा छ र यो देशको परराष्ट्रिय मन्त्रालयलाई थाहा छ, हामीले बोल्ने कुरा होइन। र सुनिमा पारुहाङको लागि जब देश विकास गर्छु भने युके जानुभयो, युकेबाट पनि लिएर आउनुभयो, हङकङ त अब हाम्रो हङकङ मलायो त हाम्रो पूर्वतिर म जन्मिनुभन्दा अगाडि राई लिम्बूहरू कहाँ जाने भन्दा हङकङ मलायो भन्थे। उनका नाम पनि 35, 98, 24 सुरिला यस्ता बिल्ला नम्बरबाट नाम हुन्थे भने अब हर्क साम्पाङजी हङकङ जानुभयो भने हङकङबाट 20-25 करोड डोनेसन ल्याउनुहुन्छ। यत्रो यत्रो तपाईँको किन हुँदैन?
20-25 करोड त हुँदैन होला, 5-6 करोड हुन्छ होला। युकेबाट त 6 करोड आयो।
नेपालका जति पनि धनीमानी नेपालीहरू बसेका छन्, हाम्रा पूर्वतिरका राई लिम्बूहरू, गुरुङ तामाङहरू, यी सबै प्रायः जसो हङकङमा बसेका।
सामाजिक सञ्जालमा त के आयो भने हङकङमा त आइडी किन्दै जाने, बिहा गर्दै बस्नेहरू मात्रै छ अरे।
सुन्नु न,
त्यही भएर त भिसा पनि वर्कर भिसा लगाइदियो त।
यस्तो यस्तो सुन्नु,
युकेमा पो ब्रिटिस आर्मीहरू छ इमान्दारी।
त्यो किन हङकङमा पनि हुन्थ्यो। सुन्नु, हङकङ, युके, मलायो, यस्तो यस्तो सिङ्गापुर ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू धेरै राम्रो राम्रो पद ओगटेर बस्नुभएको छ, राम्रो राम्रो फ्यामिली, राम्रो राम्रो ब्याकग्राउन्ड बनाएर बस्नुभएको छ। उहाँहरूलाई अवश्य पनि नेपाल बनाउने ठुलो रहर छ, नेपाललाई विकास गर्ने रहर छ।
हजुर,
उनीहरूले पैसा थन्क्याउन नपाएर पागल भएका छन् भने हर्क साम्पाङ जानुभयो भने एउटैले दिन्छ 5 करोड त, त्यहाँ त्यस्ता त्यस्ता नेपाली छन्। त्यो पनि एउटा धरान विकास, धरान विश्वमा नाम चलेको नेपालको एउटा मुटु हो, बुझ्नुभयो नि तपाईँले। काठमाडौँभन्दा अगाडि नाम चलेको धरान हो। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामी एउटा कुरा धरान आफैमा एउटा संस्कृत कल्चर, आफ्नो संस्कार, परिस्थिति, त्यहाँको एउटा भूगोल आफैमा धरान आफै चिनिन्छ र त्यसलाई पनि सजाउनको लागि हर्क साम्पाङले 2 वर्षदेखि जुन अभिनय गर्नुभएको छ त्यो माथि त सुनमाथि सुगन्ध हो, नम्बरी सुनलाई कसी लायो भने झन् चम्किन्छ। त्यो हिसाबले गर्दा हर्क साम्पाङले गर्दै गरेका काम र हर्क साम्पाङले अगाडि बढाउँदै गरेका पाइलाहरूलाई हामीले जहिले पनि साथ र सपोर्ट दिनुपर्छ र उहाँको राजनीति कसरी गर्नुहुन्छ, भोलि सिद्धिने हो कि बन्ने हो, त्यो चाहिँ उहाँको जिम्मा।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले हर्क साम्पाङज्यूले देशैभरि सङ्गठन तयार गर्दै हुनुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन।
त्यो मलाई थाहा भएन अब कस्तो सङ्गठन हो।
तर रामा पनि धुमधामको साथ त्यहाँको भुपू आर्मीहरूसँग गरेर गर्नुभयो, अस्ति झापामा पनि गएर गर्नुभयो, भद्रपुरमा पनि। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, म यस्तो
हर्क साम्पाङज्यूले के भनिसक्नु भने अरू जस्तो गफ गर्ने नेता होइन, म भिजन भएको नेता, गफ भन्दा नि धेरै काम गर्छु भनेर दाबी गरिसक्नुभयो उहाँले।
सुन्नु न, यहाँ भिजन रवि आए, भिजनै बोकेर आएका थिए, जेलमा गए, ऊ बालेनलाई हाल्न खोज्दैछन्, भोलि हर्कलाई हालेर हामी यतातिर नजाउँ, यो राजनीतिक टुलो हो। र मैले चाहिँ के भन्दैछु भने यति राम्ररी सुन्नु न,
तपाईँ राजनीतिक विश्लेषक भन्नुहुन्छ, हर्क साम्पाङको राजनीति भविष्य कस्तो छ भनेर प्रश्न सोध्नु त पाएँ नि त म पत्रकारले।
होइन, उहाँले अब यही तरिकाले मेयरै रहेर अब 5 वर्ष अझै मेयर खान जानुभयो भने उहाँ टिक्न सक्नुहुन्छ। यही सालमा यहीचोटि चाहिँ एउटा पार्टी खोलेर म राजनीति गर्छु भनेर आउनुभयो भने 84मा उहाँको मेयरको पद पनि धरानबाट हराउँछ र सभासदको पद पनि हराउला भन्ने डर चाहिँ नेपाली जनतामा आएको छ। र तपाईँले एउटा राजनीतिक विशेषज्ञ,
धरानी जनताहरूले भन्दैछन् नि यार, हर्क साम्पाङले धरानबाट त्यसै पनि जितिहाल्छ नि भन्छ।
राजनीतिक विशेषज्ञ भएर तपाईँले मलाई भन्नुपर्दा मैले भन्नुपर्ने यही हो कि अरू 5 वर्ष अझै अर्को 5 वर्ष 84मा पनि मेयर उठेर उहाँले धरानकै मेयर बनेर 89मा चाहिँ एउटा कुनै एउटा पार्टीको नाम दिएर एउटा संस्था खोलेर अगाडि बढ्नुभयो भने केही न केही अवसर हर्क साम्पाङलाई मिल्नेवाला छ। नभए यहाँ 21 सिट बनाएको पार्टी रवि लामिछानेलाई त लगेर भित्तामा चम्काइदिरहेछन् भने हर्क साम्पाङजी एउटा धरानको मेयर हो भने यो देशलाई बोक्ने काम त उहाँले धेरै सौम्य तरिकाले अपनाउनुपर्छ। अहिले उहाँ गाउँलाई बोक्नु हुँदैछ, आफ्नो घरलाई बोक्नु हुँदैछ, भोलि देश बोक्नुपर्छ। 17 धातु 18 भिरुङ्गे आउँछन्। रविका पार्टीमा पनि त आयो, कोही सोली वाग्ले आयो कतैबाट, कतैबाट अर्को मुकुल ढकाल आयो, कहीँबाट सुनिता डङ, अर्को आइन्, अर्को आइन्, कार्की आइन्, अर्की आइन्, गौतम आइन्, उता आइन्, सबै आए नि। आखिरमा लगेर त रवि त 21 सिटको पार्टी 12 लाख नेपाली जनताको संस्थाको अध्यक्षलाई लगेर कोचिदिए भने हर्क साम्पाङ को हुन्? त्यो हिसाबले गर्दा मिस्टर हर्क साम्पाङज्यू मेयर साहबले के बुझ्नुपर्छ भने मैले यो भेटेकै दिन भनिदिएको छु हर्क साम्पाङजीलाई, अलिक सोचेर राजनीति सुन्नु न, कसले चाहिँ भ्रष्टाचार गरेको छ?
हर्क साम्पाङले भ्रष्टाचार गरेको छैन नि त, भ्रष्टाचार गरेको छैन।
रविले भ्रष्टाचार गरेका छन् त?
रवि दाईको कुरामा त सहकारी जोडियो नि त, सहकारी जोडियो नि त।
रविले भ्रष्टाचार, हर्क साम्पाङका पनि माओवादी कालमा चाहिँ पैसा उठाएको, चन्दा उठाएको भनेर निकालेका, निकालिहाल्छन् नि एउटा न एउटा काण्ड, काण्डै चाहिँदैन, यहाँ बनाइदिने हो। त्यो हिसाबले गर्दा हर्क साम्पाङजी बचेर राजनीति अहिलेसम्म ठिकै छ, त्यही जहाँ हुनुहुन्छ त्यही ठिक छ। त्यहाँमाथि
तपाईँले भने अनुसार राष्ट्रिय पार्टी हुनु गाह्रै छ।
त्यो अहिले सोच्नै हुँदैन थियो। हर्क साम्पाङजीले धरानलाई अझै बनाएर अझै 84मा पनि त्यहीँबाट, अब 84मा पनि जित्नु पर्यो नि, मेयरमा चुनाव हुनुपर्छ, चुनाव जित्नुपर्छ। अब त्यो श्रमदान लिएर मान्छे देखाएर दुई चारजनाले टिकटक र सामाजिक सञ्जालमा कमेन्ट र लाइकको भरमा त राजा ल्याउँछु भनेर दुर्गे पर्छ यहाँको भित्तामा टाँसियो त भने यस्ता कमेन्ट र लाइकका चक्करमा हामीले हिँड्नु हुँदैन।
सामाजिक सञ्जालमा जे देख्यो त्यो सत्य होइन।
कसरी सत्य हो? त्यही देखेर दुर्गे पर्साई राजा ल्याउँछु भनेर आएको थियो, भित्तामा गएर टाँसियो त। त्यो हिसाबले गर्दा म के भन्दैछु भने ज्ञानेन्द्र साई हेर्नु भने हर्क साम्पाङजीले गरेको राजनीति आफ्नो एउटा के कस्तो छ त्यो आफ्नो ठाउँमा छ। हर्क साम्पाङजीले गरेको कामलाई चाहिँ सम्मान छ। यति भन्दै म बिदा माग्छु। Thank हस्, हजुरलाई पनि।
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।